यो देशको शासन गर्ने शासकहरू हर्क साम्पाङजी मेयरले भन्नुभएको छ एउटा शब्द, यो देशमा पार्टीको सरकार हो।
यही बेला हो है हर्क साम्पाङलाई सिध्याउने, यही बेला हो उसलाई हामीले निस्तेज बनाउने।
अब धरानलाई बिगारौँ मेरो गोजीमा हालौँ भनेको त होइन, न 10 रुपियाँ 20 रुपियाँले के हुन्छ? उनीहरूले करोड करोड खायो चाहिँ के अरे चाहिँ वार्ता गर्दै खान्छ 15 करोड चाहिँ त्यो एडिबीको खाएछ सब।
सल्लाह गर्नको लागि।
तले त्यो
अब हाम्रो दीर्घकालीन रूपमा यो खानेपानीको तपाईँको चाहिँ अब सोल्युसन हुँदैछ, समाधान हुँदैछ स्वच्छ खानेपानी। त्यस कारणले गर्दाखेरि यसलाई बन्द गरियो भने भोलि राजनीतिक हाम्रो तपाईँको चाहिँ नि हाम्रो करियर अगाडि।
अब धरान बनिन्छ नि त।
हो
अब धरान यो भनेको के बिगार्नु लगेको हो त होइन नि?
बिगार्न लगेको त व्यक्तिले लगेको हो त यो।
ल अनि व्यक्तिगत लगेको नि होइन। अनि हो यसमा चाहिँ नगरिदिनुहोस् विवेक राईज्यू, अध्यक्षज्यू भन्न चाहन्छु।
ल सदा चाहिँ श्रमबार आज पनि हाम्रो दाईहरू यहाँ धमाधम काम गरिराख्नु भएको छ। हाम्रो दाईहरू आल्याङ ट्याल्याङ अल्मेलिने मिल भनेपछि काम गर्नेहरू चाहिँ अल्याङ ट्याल्याङ अल्याङ ट्याल्याङ गर्ने मान्छेले चाहिँ काम गरेको हो दाइ। यहाँ पसिनै आउँदैन, लुगा मात्रै भिज्छ होइन। आमामामा हाम्रो दाइ एकदम खतरा काम गर्दै हुनुहुन्छ उहाँ चाहिँ। ल हतियारले आज बिसाउनु हुँदैन भनेको छ हो। ए ल ल ए ल हाम्रो दाइहरू यसरी अहिले यो पाइप खन्नका लागि पुरा रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू। अरे निकै पो खनिसक्नु भएको छ त अहिले त होइन? एक
अब लगभग आज 2-2.5 किलोमिटर भन्दा बेसी आज उयो हुन्छ, ग्यारेन्टी हो।
यो अहिले हेर्नु न एकैछिनमा यो सँगसँग लगभग 200-300 किलो मिटर खनिसकिएको छ।
एक भने त मिटर लगभग आज तपाईँको हाम्रो लगभग अब 2देखि 3 बजेभित्र, 3 बजे पछाडि हामी झर्छौँ होला होइन। त्यतिभित्रमा तपाईँलाई गफ गरे होइन 2.5 किलोमिटर लगभग भन्दा बेसी पुरिन्छ आज, किनभने आजको जनसङ्ख्या त्यति धेरै छ क्या आज।
धेरै छ क्या आजको जनसङ्ख्या होइन।
अब यो स्टेपमा
फेरि माटो पनि यो अहिले कस्तो रहेछ भने अलिक कमलो खालको माटो पनि रहेछ, पानीले भिजेर।
कमल त अब यो अहिले यो सुरुमा चाहिँ भनेकै थियो, पहिला हामीलाई त्यो धेरैजना साथीहरूले भन्नुभएको थियो नि त, होइन हो त्यो पाइप मुनि गर्नु भनेर।
हजुर
त्यो डढेलोको बेला कति चाहिँ कडा हुन्छ त तपाईँलाई थाहा छ नि त होइन, कस्तो कडा हुन्छ त, उयो सिमेन्ट जस्तो जाम भइरहेको हुन्छ।
हो, धेरै कमेन्ट आएको थियो पाइप गाड्नुपर्छ। हो हो हो
अनि अहिले एकजनाले खन्ने छ नि, 5जनाले खन्ने त एकजनाले खन्छ अहिले, एकैजनाले ग्राम गुरुङ खन्छ, साँच्चै हो यो।
एकैजनाले ग्राम ग्रुप। ओहो एकदम एकदमै
अहिले उहाँहरूले सोद्धा नि हुन्छ, काम गरेको हामी त अब कति भइसक्यो हानेको होइन।
हो हो हो
तपाईँको त्यतिखेर 5जनाले गर्ने काम अहिले एकजनाले गर्छ मौसमले।
अहिलेको यो मौसम सँगसँगै होइन।
त्यस्तो हो।
आहा ल भनेपछि यसरी आज हाम्रो श्रमदाताहरू हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? एउटा तपाईँ त एउटा युवा जेनेरेसन पनि हुनुहुन्छ होइन, सँगसँगै अब स्वतन्त्र नागरिक समाजको यहाँ अध्यक्ष हुनुहुन्छ। आज यसरी माहौल देख्दाखेरि एउटा काम गर्ने जोस कतिको आउँदो रहेछ? गफ मात्रै होइन।
यो के छ भने अब चाहिँ हाम्रो के छ भन्दाखेरि एउटा चाहिँ नि नेतृत्वको एउटा छनौटसँगै अब हाम्रो नेतृत्व चाहिँ नि धरानलाई हाँक्ने होइन, अब चाहिँ नि संस्थागत तरिकाले हामीहरू चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने एउटा चाहिँ नि एउटा तपाईँको चाहिँ नि एक खालको उदाहरण पनि काम भएको छ।
हजुर हजुर हो हो
अनि र अब त्यो साहस र त्यो ऊर्जा मिलेको पनि छ र त्यसको लागि हामी पूर्णता दिनका लागि अब म नेतृत्वदायी भूमिकामा पनि आइरहेको छु होइन।
हजुर हजुर
अब समग्रमा अब मेयर साहबले धरानलाई चाहिँ जुन तरिकाले विकासमा नेतृत्व गरिरहनु भएको छ नि, अब यी सबै जुटाउनेदेखि लिएर हरेक कुराहरूमा हामीले ठुलो भूमिका खेल्नु छ र आम श्रमदाताज्यूहरू आज एकदमै उत्साहित हुनुहुन्छ।
हरेक दिन हरेक समयमा होइन सच्चा कामको लागि त श्रमदाता अथवा हाम्रो जनताहरूको पक्ष साथ त हुँदो रहेछ नि त होइन।
हजुर, अवश्य पनि राम्रो कामको लागि एकदमै हुन्छ। यो हाम्रो तपाईँको चाहिँ नि सचेतना सहितको होइन एउटा चाहिँ नि एकैछिन प्लस र हजुर।
हजुर कि हामी कन्टिन्यू थियौँ होइन।
र के छ भने अब हामीलाई चाहिँ नि जुन तरिकाको एउटा नेतृत्वदायी भूमिका, अब मेयर साहब एउटा कार्यकारी पदमा हुँदाखेरिको सन्दर्भमा कतिपय उहाँले गर्नुपर्ने कुराहरू चाहेर पनि गर्नु सक्नुहुन्न।
हजुर हजुर हो हो
हामीहरू अन्य अत्याचारमा पर्दाखेरि आज हामी जसरी एकरूपता भएर हामीहरू सडकमा निस्क्यौँ, उहाँ निस्किनु पनि मिल्दैन, किनभने उहाँको मान मर्यादा र उहाँको ओहदाले त्यो कुराहरूले बताउँछ।
एउटा हो हो हो
तर अब हामी धराने एक ढिक्का भएर लागेका छौँ। यो सन्देश तपाईँको चाहिँ नि समिर तामाङ निर्विरोध रूपमा होइन, तपाईँको चाहिँ नि स्वतन्त्र नागरिक समाजमा निर्वाचित हुनु एउटा यो एउटा सन्देश पनि हो।
हजुर हजुर।
अब यो भ्रष्ट दलाल होइन तपाईँको चाहिँ नि को अब हामी तपाईँको चाहिँ नि भण्डाफोर गर्छौँ, यसको विरुद्धमा हामी चाहिँ अब लागि परेका छौँ। हेर्नुहोस्, हो,
किनभने एउटा स्वतन्त्र मेयरले 2-2.5 वर्षमै धरानलाई कतिपय मान्छेले त के भन्छ भने धरान झन् पहिलेको भन्दा विकासमा एकदम।
त्यो एउटा कुरो आज म तपाईँलाई भन्छु होइन, धेरैवटा बैठक, धेरैवटा तपाईँको चाहिँ नि समूहहरू, धेरै राजनीतिक दलहरूको बैठकहरू बस्छन्।
हजुर।
यही बेला हो है हर्क साम्पाङलाई सिध्याउने, यही बेला हो उसलाई हामीले निस्तेज बनाउने, अगर यसबाट हामीले चिप्ल्यौँ भने हामी सबै गयौँ भन्दै आज तपाईँको चाहिँ नि साँच्चै नै उनीहरूलाई निन्द्रा लागेको छैन। हेर्नुहोस्, निन्द्रा लागेको छैन आज उनीहरूले तपाईँको चाहिँ नि राति सुत्न सकेको छैन।
किनभने एक दलले
सायद धेरैवटा स्लिपिङ ट्याब्लेट खाँदै सुत्दै पनि होला धेरैजना मान्छे, किनभने 20 वर्ष 30 वर्ष 40 वर्षदेखिको होइन अब हाम्रो पालो आउँछ र क्वाप्पै खाउँ भनेर त्यो चाहिँ नि तपाईँको उयो हुन्छ नि, गोहीले चाहिँ कतिखेर चाहिँ पानी खान हरिण आउँछ र यसो गरेर हानुला भनेर जस्तो बसिरहेका छन्।
हजुर हजुर,
अब आउँदैन, आयो भने त फेरि बर्बाद हुन्छ नि त।
बर्बाद हुन्छ।
त्यो स्थितिमा पुगेको छ अहिलेको यहाँको राजनीतिक दलहरू। त्यस कारणले गर्दाखेरि हर क्षेत्रबाट चाहिँ नि कसरी हुन्छ प्रहार गर्ने हो। अब नगर प्रमुखज्यूलाई डाइरेक्ट प्रहार गर्न नसकिसकेपछि कसरी चाहिँ नि हामीहरूले चाहिँ अन्यन्त्रबाट चाहिँ अरूबाट चाहिँ हामीले चाहिँ उसको हात पाउहरू बाँध्ने त भन्ने कुराहरूलाई गरेर आज हामी जस्तो स्वतन्त्र व्यक्तिहरूलाई आज उहाँलाई साथ समर्थन, उहाँको अभियानलाई समर्थन गरेर हामी अगाडि बढ्ने नेतृत्व पङ्क्तिहरूलाई चाहिँ धरपकड गर्ने, पक्राउने कामहरू त्यो भएको हो क्या।
हो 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 हो।
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब त्यति सजिलो छैन, त्यति सजिलै तरिकाले उहाँहरूले नसोचे पनि हुन्छ। उहाँहरूलाई एउटा भलाइ के छ भन्ने म एउटा कुरा भन्छु क्या, बरु विकासमा साझेदारी भएर आउँदा हुन्छ, बरु त्यहाँ बरु उहाँहरूको अस्तित्व पनि रहन्छ।
आहा, पक्कै पनि पक्कै पनि।
जनताले ओहो राम्रो काममा उहाँहरूले साथ दियो भन्छ, बरु उहाँलाई जनताले साथ दिएला। तर जब उहाँहरू अल्टर जान्छ नि, तपाईँको चाहिँ नि यति राम्रो तरिकाले तपाईँको चाहिँ नि चामल र भुस छुटिन्छ नि, त्यो त निफन्ने काम हो।
हो।
यो अहिले जुन हामीले देख्यौँ नि त, हामीहरू साधारण एउटा व्यक्तिले हामीलाई एउटा चाहिँ नि नाम माग्दाखेरि पनि हामीले चाहिँ तपाईँको प्राप्त नगरिने, हामीलाई तपाईँको चाहिँ नि को पक्राउ गर्नुभयो भनेर भन्दा नमान्ने, हामीले यसो गेट अलिकति यसो ढकढकाएको जस्तो छुँदाखेरि हामीलाई लाखौँको जरिमाना लगाएर हामीलाई तपाईँको चाहिँ नि कारवाही गरियो, 19-19 दिनसम्म कारागार पठाइयो।
छुँदैखेरि मात्रै पनि
अब उनीहरू त्यत्रो क्षति गर्यो, दुनियाँ गर्यो। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु आज, त्यो क्षति पुऱ्याएका है, क्षति पुऱ्यायो नि त्यो जुन आज धराने जनता, धरानमा भएका सङ्घ संस्थाहरूले आज हामी यी राजनीतिक दलहरूले जसरी आज चाहिँ एउटा स्वतन्त्र मेयर भएकै कारणले गर्दा आज यसरी हेला गर्छन् भने हामी त्यो ठाउँ बनाउन तयारी छौँ, हामी बनाउँछौँ भनेर अहिले उहाँहरूले निवेदनसम्म हाल्दै गरेर मैले देखिरहेको छु।
नगरको बोर्ड। हो हो।
विभिन्न हाम्रो जातीय तपाईँको चाहिँ नि जातीय सांस्कृतिक तपाईँको चाहिँ सङ्घ संस्थाहरू होइन, अनि तपाईँको चाहिँ हाम्रा धरानका विकास र समृद्धिको लागि अहम भूमिका खेल्ने सङ्घ संस्थाहरूले अहिले हामी त्यो बोर्ड बनाइदिन्छौँ मेयर साहब, हामीले किनभने अब हामीले चिन्यौँ को बनाउने को भत्काउने रहेछ भनेर चाहिँ मैले त्यहाँ निवेदन पनि लाउँदै गरेको पनि मैले काहीँ काहीँ सुनिरहेको छु, देखिरहेको थिएँ।
ओहो। हजुर हजुर हजुर। भनेपछि
र मलाई पनि त्यो कुराहरू प्रस्तावमा समीरजीले पनि त्यो कुराहरूलाई कसरी बुझ्नुहुन्छ, म त एकदम welcome. म त हामी चाहिँ खासै 84सम्म नै त्यसलाई त्यो देखाउनुपर्छ भन्ने मान्यता थियो यद्यपि, तर त्यसलाई हामीले अब भत्किसकेपछि कहिलेकाहीँ के हुन्छ भने विकास पनि विनाशबाट हुन्छ भने जस्तै कहिलेकाहीँ नयाँ अध्यायहरू सुरु गर्नका लागि पुराना पानाहरूलाई हामीले च्यात्नुपर्ने, मेटाउँदै जानुपर्ने पनि अवस्था हुनसक्छ र नयाँ पानाहरू ल्याउनु पर्ने हुन्छ।
हो हो। मेटाउँदै हो।
त्यस कारणले कहिलेकाहीँ त्यो पनि हुन्छ, एउटा संयोग भन्नुपर्छ। र उहाँहरूको जुन कर्तुतले त्यो तपाईँको चाहिँ नि जुन खालको कुकर्मले आज के हो त भन्दाखेरि चाहिँ नि कहिलेकाहीँ राम्रो चिजलाई प्रोत्साहन पनि गर्छ क्या। आज उहाँहरूले भत्काइरहँदाखेरि होइन, तोडफोड गरिरहँदाखेरि आज तपाईँको चाहिँ नि आम विश्वभरि रहेका हाम्रो चाहिँ नेपाली दाजुभाइले त बुझ्नुभयो को बनाउन आएको रहेछ र को भत्काउन आएको रहेछ, यो त प्रष्ट भयो नि त, देखियो, व्यवहारमै देखियो।
हो, देखियो नि त।
अनि व्यवहारमै देखेको कुरालाई हामीले नकार्न त सकिँदैन।
हो हो।
त्यो चाहिँ स्थितिमा अहिले हामी आइसकेका छौँ क्या, त्यो चाहिँ अत्यन्तै खुसीको कुरा
भनेपछि यो अब यसरी जनताको साथ सँगसँगै काम गर्नुको छुट्टै मजा आफ्नो ठाउँमा छ होइन, र सँगसँगै धरान पछिल्लो अवस्थाभन्दा अहिले केही न केही परिवर्तन भएको महसुस हामीले गरेका छौँ।
हो। हो
योभन्दा पहिले कुन मेयर आएर चाहिँ पानीको मुहानको स्रोत चाहिँ थपेको थियो त?
हो, खोजेर कसले चाहिँ सोध्छ हो। आज एउटा कुरो आज एउटा अत्यन्तै एउटा गम्भीर कुरा पनि म भन्न चाहन्छु होइन। यो कुरालाई अहिले भनिहाल्न त जायज नहोला यद्यपि, तर के छ म भन्नु चाहन्छु भने जस्तो अहिले हामीहरू यहाँ 1000 जनाभन्दा बेसी आज श्रमदान आएको छौँ।
छ।
तपाईँहरूले यहाँ उहाँहरूको तपाईँहरूको भिडियोबाट अहिले देखिहाल्नुहुन्छ, अगाडिको प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ होइन।
हो।
त्यो भनिरहँदाखेरि आज ती सबै कुराहरू जुटेर यसरी यसको संरक्षण गरेर यसको यसलाई सञ्चालनमा ल्याएको गर्नु। अगर यदि यही समूहबाट यो अर्थात् यो भावना र यो विचार बोकेको र यो पसिना बगाएर यसलाई संरक्षण गर्ने व्यक्ति यदि नेतृत्वमा पुगेन भने भोलि यसको के हालत बनाउँछ थाहा छ? यो जोगबनी र धरानमा रेल थियो अरे क्या, रेलको लिक चाहिँ अहिले छ कि छैन कि भन्छ नि मान्छेले, रेल गयो भन्छ, रेलको बाटो भन्छ होइन। हो, त्यस्तै स्थिति बनाउँछन् हेर्नुहोस्। किनभने यिनीहरू बनाउनलाई त आएको होइन, यिनीहरू त जहिले पनि भत्काउनलाई आएका। हिजोको समयमा जति जे जे भ्रष्टाचार गरे, भ्रष्टाचार गरेर चाहिँ नि तहस नहस बनाए। हिजो निकै हिजोस्तीको बरु सरकारलाई त म त अलिअलि सल्युट पो गर्छु, कमसेकम उसले त फाइल खोज्दै थिए, जनताका कुराहरू यताउति त गर्दै थिए। अहिलेकोले त नि अब कुनै पनि तपाईँको चाहिँ नि यो भ्रष्टाचार 5 वर्षभित्र थाहा पाएन भने र 5 वर्षभित्र त्यसलाई इम्प्लिमेन्ट 5 वर्षभित्र त्यसलाई गरिएन भने त्यहाँदेखि उता त गर्न नपाइने पो नियम बनाएको छ है।
गरिएन भने
भ्रष्टाचार निवारण ऐनको 45 र 46मा यो लेखिएको छ। तर पहिला कस्तो थियो भन्दाखेरि मरिसकेको छ भने पनि उसले प्राप्त गरेको त्यो भ्रष्टाचार गरेर प्राप्त गरेको सम्पत्तिलाई राज्यले त्यसलाई चाहिँ लिने सम्मको अधिकार थियो, कानुन व्यवस्था थियो पहिला।
कानुन व्यवस्था ऐन थियो।
त्यो कानुन चाहिँ कस्तो भइदियो भन्दा हिजोको समयमा अचुक रूपमा चाहिँ नेतागिरी गरेर कमाएका होइन, हाम्रा चाहिँ नि जुन अहिले तपाईँको चाहिँ नि पुराना पार्टीहरू भनौँदाहरूले अब बाउले पनि त्यही गरेको छ, छोराको पालामा पनि अहिले खान थालिरहेछ नि त।
हो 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 हो
त्यो कारणले गर्दाखेरि अब बाउले गरेको कर्महरूले भोलि गएर छोरालाई अप्ठ्यारो पर्छ भनेर स्रोत खुलाउन सकिँदैन भनेर चाहिँ अब त्यहाँ के गरेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्नको लागि अहिले दुई तिहाईको सरकार बनाउनु खोजेको कारण पनि त्यो कानुन संशोधन भन्थ्यो नि हामीले, त्यो त संविधान संशोधन गर्ने कुरा आएको थियो।
5 वर्ष। हो हो
संविधान संशोधन चाहिँ कस्तो भन्दाखेरि भ्रष्टाचारलाई 5 वर्षमा पक्ड्यो भने पक्ड्यो, पक्डेन भने के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ कारवाही नगर्ने भनेर संशोधन गरेको छ।
भनेपछि त्यो त उनीहरूको आफ्नै लागि पो बनाए जस्तो छ त होइन यो त?
अब तपाईँ हामीहरू आफै भन्नुहोस्, अब यस्तै मान्छेलाई भोट दियो भने 84मा हामीले के होला हालत, त्यो बुझ्नुपर्ने आवश्यक छ क्या, त्यो बुझ्नु पर्यो।
पक्कै पनि पक्कै पनि।
त्यही भएर पनि मैले के भने अब अलिकति फरक तरिकाले हामीहरू चाहिँ पेस हुने बेला आइसकेको छ, नत्र भने उयो है तपाईँको चाहिँ नि जति मचे पनि के अरे नमचिनेको पिङको सही झड्को भने जस्तो खालको अहिले झड्का हानिरहेको छ।
पिङको सही झड्का।
यति साह्रो नचाहिँदो खालको कानुनहरू संशोधन गर्नु भनेको त होइन। आज चाहिँ नि तपाईँको यिनीहरूले गर्न खोजेको के हो, कुनै पनि राष्ट्रसेवक अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई यदि कुनै पनि व्यक्तिलाई 5 वर्षभित्रमा उसलाई कारवाही गरियो भने गरियो, नत्र भने उता त क्षमा, उसलाई माफी अरे क्या,
सक्यो। 5 वर्षदेखि 5 वर्ष एक दिन लाग्न थाल्यो भने त ऊ त
हो आम माफीको कुरा आयो होइन। यसले यति साह्रो मलाई दिमाग हुन त अब के भन्नु होइन, अब हाम्रो आम जनता आम नागरिकहरू सचेत भइराख्नु भएको छ, तर अलिकति मात्र के फरक पारिदिएको छ भने हाम्रो एउटा विवेकशील प्राणी हो नि त हामीहरू।
हो।
यो हाम्रो खोपडीमा हाम्रो यो दिमागमा एउटा विवेक भन्ने चिज हुन्छ। त्यो विवेकको काम चाहिँ के भन्दा असल र खराबलाई छुट्याउने, सही र गलतलाई छुट्याउने एउटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा विवेकको काम चाहिँ त्यो हो है। दिमागको काम चाहिँ याद गर्ने हो, तर त्यसलाई छुट्याएर कसरी चाहिँ तपाईँको दिमाग छ भन्छ नि त, दिमाग छैन भन्छ, तर उसको दिमाग चाहिँ भनेको उसले याद गर्न सक्ला, तर उसको विवेकले उसलाई सही र गलतलाई सेपरेसन गर्ने, छान्ने दिन्छ।
हो
तर त्यो विवेक भन्ने चिजै ती व्यक्तिहरूको दिमागबाट चाहिँ पक्कासँगले निकालेर चाहिँ त्यहाँनिर चाहिँ काङ्ग्रेसको झन्डा ढ्याक्क, एमालेको झन्डा ढ्याक्क, माओवादीको झन्डा ढ्याक्क, अनि त्यो राखिसकेपछि तिनीहरूलाई के भन्दाखेरि तिनीहरूको विवेक त छैन, के हो कस्तो भन्ने कुरा त उसलाई थाहै छैन।
निकालेर छैन।
अनि त्यस कारणले गर्दा के भन्दाखेरि आज त्यही कार्यकर्ताहरू जसले चाहिँ तपाईँको त्यही उनीहरूकै नेताले कुकर्म गर्दा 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 सम्पत्तिहरू आर्जन गरे, दुनियाँ गरे, आज तपाईँको चाहिँ नि तिनीहरूकै नेताले होइन, आज तपाईँको चाहिँ नि 5 वर्षभित्र यदि कसै कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति भनेको चाहिँ नेताहरू हो हेर्नुहोस्, अनि राष्ट्र कर्मचारीहरू भनेको चाहिँ कर्मचारीहरू पनि चाहिँ तपाईँको यदि 5 वर्षभित्रमा त्यो तपाईँको चाहिँ नि करप्सन गरेको अथवा भ्रष्टाचार गरेको थाहा पाएन भने चाहिँ त्यो चाहिँ उता स्वतः आम माफी भनेर चाहिँ कानुन संशोधन गरेको छ।
नेताहरू भयो। स्वत भनेपछि चाहिने कानुन चाहिँ उहाँहरूले केही नगर्ने, नचाहिने कानुनलाई चाहिँ उहाँहरूले संशोधन गरेर आफू बाँच्ने उपाय
संशोधन गरियो हो। अनि उनीहरूको एउटा एजेन्डा थियो नि त, कानुन संशोधन गर्ने भनेको थियो।
गर्ने।
कानुन संशोधन चाहिँ ठ्याक्कै यो गर्ने रहेछ। अनि उनीहरू सबैजना चाहिँ क्लिन चिट पाउने क्या, क्लिन चिट हामी अब चाहिँ संविधानले माफी गरेको हुन्छ।
हो।
तर म आम नागरिकलाई भन्न चाहन्छु, यिनीहरूले जसरी कानुन संशोधन गरे नि तिनीहरूलाई फेरि 100 वर्ष पछाडि पनि त्यसलाई पक्रेर चाहिँ नि जेल हाल्ने, त्यसको चाहिँ नि नाता नातिनीलाई पनि कारवाही गर्ने भनेर हामी कानुन संशोधन गर्छौँ।
हो,
तर त्यसको लागि तपाईँहरूले मत चाहिँ दिनु पर्यो, मत अधिकार।
पक्कै पनि, पक्कै पनि।
तपाईँले जब भोटको ब्यालेटमा जाँदाखेरि कस्तो खालको अधिकार दिइराख्नु भएको छ, त्यो अधिकार चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। हामीले त बुझ्छौँ भोट दान, मतदान भन्छौँ, मतदान कहिले होइन, मत अधिकार दिएका छौँ, आफूलाई सर्वस्व अधिकार दिएको हो त्यो भनेको। त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई सजिलो तरिकाले लिनु हुँदैन
कसले चाहिँ राम्रो काम र कसले चाहिँ भोलि मेरो लागि गर्छ भनेर चाहिँ आफूले त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्ने स्थिति।
हो हो, त्यो अधिकारलाई प्रयोग गर्नु पर्यो होइन। र अर्को कुरो म के भन्न चाहन्छु भने अबको जमाना भनेको सत्य र निष्ठामा आधारित है, अब यस युगमा हामी प्रवेश गरेका छौँ। झुटो 5 मिनट टिक्दैन हेर्नुहोस् है। आज म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धरानमा 16 देखि 24 घन्टा पानी है धारामा, त्यो पनि कति थाहा छ फेरि?
15 करोड 7 लाख।
होइन होइन, त्यो त अहिले तपाईँलाई कास्टिङ मात्रै हो है। कति घरलाई थाहा छ तपाईँको? 40,000 घरलाई, फेरि 40,000 घरलाई त्यसरी खुवाउने भनेर उनीहरूले कुरा गर्यो।
40,000 घरलाई।
अब हेर्नुहोस् है, 15 करोड पैसा सरसल्लाहमै सक्यो होइन, स्वाहा भयो।
सक स्वाहा, ओम नमम नमम स्वाहा,
10 करोड रुपियाँ त्यो ओम नमम स्वाहा गर्नका लागि त्यो के अरे जग्गा बनाउनका लागि त्यो घर छ नि, त्यो के अरे कार्यालय सञ्चालन अरे क्या, 10 करोड 7 लाख होइन।
जग्गे बनाउनु पर्यो, घर चाहियो। करोड,
अनि त्यो काम गर्दै जाँदा मूल्य वृद्धि भयो अरे, के के वृद्धि भयो भनेर फेरि 10 करोड फेरि थप, भनेपछि कति भयो भने 10 10 20 भयो, 20 र 15 35 करोड त त्यहीँ हामीले देखिहाल्यौँ, यसरी खर्च भयो भनेपछि अब तपाईँहरू विचार गर्नुहोस्, आम नागरिकले विचार गर्नुहोस्, आज किन यस्ता कामहरू भइरहेका छन्?
20 करोड, 35 करोड
आज त्यही तपाईँको चाहिँ नि नगरले बजेट लाएर ग्याबिन बनाउँछ, त्यही बजेटले भत्का, त्यही तपाईँको प्रदेशबाट बजेट ल्याउँछ नि, भत्काएर तपाईँको चाहिँ नि उनीहरूले लगाउँछन्, अनि त्यता पनि बजेट खान्छन् फेरि।
ग्याबिन बनाउँछ
अनि खाएर फेरि त्यति मात्रै भए त हुन्थ्यो नि, के गर्छ फेरि थाहा छ तपाईँलाई?
उल्टै मान्छेलाई।
उल्टै मान्छेलाई थुनाउँछ फेरि है। त्यहाँ परेका पीडितहरूलाई आज हेर्नुहोस् त, हाम्रो भारतीय दिदीहरूलाई आज थुनिराख्नु भएको छ, उहाँहरूको सन्देश छ, भाइहरू तपाईँहरू चाहिँ नि डटेर सामना गर्नुहोस्, कति दिन जेल लाउँदैछ, हामी बस्न तयारी छौँ, तर यी भ्रष्ट दलालहरूलाई हामी साफ गरेरै छोड्नुपर्छ, तपाईँ हामी एक हुनैपर्छ भनेर अहिले उहाँहरूले आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज काम र होइन इमान्दारीको राजनीति मट्टीको कसम खाएर धरानबाट सुरु भइसकेको छ। हेर्नुहोस्, हिजो हाम्रो चाहिँ नि मेयर साहबले पनि त्यही कुरा गर्नुभएको थियो, म पनि एउटा प्रदेश सभामा उठिरहँदा मैले त्यही भनिरहेको थिएँ, हामीलाई भ्रष्टाचार गर्नु, हामीलाई अचुकै पैसा कमाउनु हामीलाई जरुरत छैन।
हो,
हेर्नुहोस्, म सिधै भन्छु, किनभनेदेखि यो देश बन्यो भने अटोमेटिक भइ त हाल्छ, किन आफै भइहाल्छ क्या, सिस्टममा आइहाल्छ, हो बुझ्नु भएन?
आफैले अटोमेटिक त्यो सिस्टममा आइहाल्छ नि। हो,
देश बन्यो भने त भइ त गयो त, अनि के चाहिँ हो त? अनि खालि यहाँ त के भयो भनेदेखि पार्टीहरूको एउटा भाग बन्डाको एउटा चाहिँ नि खाने, एउटा चाहिँ नि कमाइ खाने धन्दा बनाइदियो हाम्रो राजनीति गरेर हाम्रा चाहिँ नि जति पनि जनप्रतिनिधिहरू पैसा कमाउने थाक थलो बनायो। त्यो थाक थलो नबनाउनको लागि पनि तपाईँहरू सबैजनाले अब चाहिँ आफ्नो मत अधिकारलाई तपाईँहरूले परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, जो तरिकाले हिजो गर्नुभयो अब तपाईँले परिवर्तन गर्नुभएको छ। हिजो मात्रै एउटा
एकचोटि परिवर्तन गर्दाखेरि धरानमा मेयर हर्क साम्पाङ जस्तो नेता पाएका छौँ होइन?
हो अब आँखा चिम गरेर होइन, आँखा हेरी हेरी खोली खोली तपाईँहरूले चाहिँ भोट लाउनुपर्छ है।
एउटा प्रश्न अन्तिममा, यो कोकाको पानी स्वच्छ हो कि प्रदूषित पानी हो?
त्यो छैन हजुर।
यो दीर्घकालीन स्वास्थ्य खानेपानी बन्द गर भनेर
बन्द गर भन्ने एउटा नारा आएको छ।
हो, यो चाहिँ कस्तो भने उहाँहरूको एउटा आवाज। अब यहाँ आज के हुँदैछ, दुईवटा पाइप लाउँदैछौँ, यहाँ देखाइ पनि दिनु होला।
दुईटा पाइप हो यो ठाउँमा।
यो अहिले पुरेको छैनौँ, कारण किन भन्दा अर्को पाइप पनि ल्याउने, सँगै जोड्ने, सँगैसँगले ग्राउन्डेड गर्ने होइन। अब यो पानी के छ त भन्दाखेरि दीर्घकालीन रूपमा यो पानी अथाह रूपमा आइरहने पानी भयो क्या यो चाहिँ है।
हो हो,
के भन्दाखेरि अन्डर ग्राभिटी, अत्यन्तै मूलका पानी फुटेका सतहका पानी होइन, स्वच्छ पानी।
स्वच्छ पानी
तपाईँहरूलाई थाहा छ नि त्यो कस्तो बक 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 कोकाको, तपाईँहरू सबैजनाले भिडियो हेरिसक्नु भएको छ।
हो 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 हो, भिडियो हेरेकै छ हामीले।
बक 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 जमिनबाट चाहिँ यसरी उत्रेर आएको पानी, पानी मूलको पानी अरे क्या है। मूलको पानी खानु र तपाईँको चाहिँ नि होइन आज चाहिँ नि जमिन मुनिको पानी खानुमा हामीलाई धेरै माथिको पानी खानु नै फाइदा छ है।
जमिन मुनिको पानी खानु
किन भन्दाखेरि आखिरी अन्त त गएर जमिनमा पानी जान्छन्, सोसेर जान्छन्, त्यसले त हाम्रो रिजर्भ गरिरहन्छ क्या।
हो।
त्यस कारणले गर्दाखेरि जति सक्दो माथिबाट सतहको पानी खानु नै हामीलाई फाइदा छ र त्यो पानी दीर्घकालीन रूपमा यो पानी हामीले खाने पानीको व्यवस्थापन गर्दाखेरि कसै कसैलाई चित्त बुझेन रहेछ
स्वच्छ दीर्घकालीन सफा खानेपानी बन्द भन्नु खोजेको नारा चाहिँ के होला, तपाईँलाई कस्तो लाग्यो?
गर भनेर चाहिँ अनि त्यो चाहिँ कस्तो हुन्छ भने कहिले काहीँ एउटा बुढापाकाको भनाइ छ, एकदम यसलाई उखान टुक्काको रूपमा पनि लिउँ होइन। हुन त फेरि हाम्रो उखाने बुढा भनेर एकजना उहाँलाई प्रख्यात हुन्छ, तर मान्छेलाई बुझाउनको लागि चाहिँ फेरि उखान साह्रै सजिलो चिज हो।
प्रख्यात हुनुहुन्छ।
संसारमा यदि कसै व्यक्तिलाई बुझाउन सजिलो छ भने नि त्यो उखानले हो क्या। यो चाहिँ फेरि सत्य कुरा तपाईँलाई बताएको मैले, किन अरूतिर मान्छेले ध्यान दिएन तर उखानको कुरा चाहिँ बिर्सिँदैन अरे क्या, सुनिरहन्छ।
सुनिन्छ, चाख लागिन्छ।
मान्छेले एउटा भनेछ, थुन्सेले छोप्दै गरेको कुनै न कुनै एक दिन डोकोले छोप्छन् अरे क्या, त्यो दिन चाहिँ उदाङ्गा हुन्छन्, देखिन्छन् भन्ने एउटा भनाइ छ।
हो हो।
त्यही अन्तर्गत चाहिँ उनीहरूले चाहिँ डोकोले छोप्दै भन्दै भन्दै थियो, भरे फ्याट्टै उनीहरूको त्यो तपाईँको चाहिँ नि थुन्सेले छेक्दा छेक्दैको गर्दै छोप्दै गर्दै गर्दै भरे प्याट्टै निस्किएको तपाईँको चाहिँ के भयो, डोकोले छोप्दाखेरि देखियो।
होइन, सुरुमा थुन्सेले छेक्दा छेक्दै थियो, डोकोले छोपिदियो,
अब कसरी भन्दाखेरि अहिले जति पनि यो अहिले मूल्य वृद्धि भएका कुराहरूलाई हाम्रो मेयर साहबले कोशीको दीर्घकालीन खानेपानी व्यवस्थापनको लागि चाहिँ उहाँहरूले कदम चाल्नु भएको थियो, जुन चाहिँ तपाईँको चाहिँ नि राजस्व परामर्श समितिबाटै त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि एक हिसाबले त्यहाँ राजस्व परामर्श समितिले तपाईँको चाहिँ अब अहिलेसम्म धरान उपमहानगरपालिकाले आइडिपी खानेपानीलाई पैसा ऋण तिरिरहेको छ।
हो।
अब स्वायत्ततासहित उहाँलाई आफ्नै तरिकाले अगाडि बढ्ने र त्यहाँबाट चाहिँ नि राज्यलाई चाहिँ ट्याक्स आओस् र त्यहाँबाट तपाईँको कमसेकम धरानलाई विकासमा होस् भनेर चाहिँ त्यो बजेट चाहिँ यता नल्याउने शर्तमा त्यो गरेको हो। अब त्यो उहाँहरूले फिर्ता माग्नुभयो, नो प्रब्लम, ठिकै छ, फिर्ता भयो। अब त्यो दीर्घकालीन खानेपानी व्यवस्थापनलाई चाहिँ म्यानेज गर्ने हिसाबले गरेको कदमलाई चाहिँ उहाँहरूले अन्तिममा गएर दीर्घकालीन व्यवस्थापन बन्द गर भने हो क्या।
अच्छा, सोही स्वरूप 10 दलले
उहाँहरूलाई थाहा छ नि त, मन मनमै भित्र सबै थाहा छ क्या। अब हाम्रो दीर्घकालीन रूपमा यो खानेपानीको तपाईँको चाहिँ अब सोल्युसन हुँदैछ, समाधान हुँदैछ, स्वच्छ खानेपानी।
10 दलले त्यो
त्यस कारणले गर्दाखेरि यसलाई बन्द गरियो भने भोलि राजनीतिक हाम्रो तपाईँको चाहिँ नि हाम्रो करियर अगाडि बढ्छ।
यसलाई बन्द गरेन भने त अर्को पालि एजेन्डा नै हाम्रो त छैन।
बन्द गरेन भने त फेरि एजेन्डा के भरि लिएर छ, जहिले जहिले 20-30 वर्ष पानी पानी भन्दै भोट माग्दै हामीलाई त ढाँटे होइन र। त्यस कारणले गर्दा त्यो हिसाबले गर्दाखेरि अब सजिलो छैन, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हाम्रो एउटा हाँस्य कलाकारले भनौँ न, लोन लिए खा नतिर भनेछ, अब लोन लिए खा तिर हो
अनि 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 अब त्यो अनि 20 रुपियाँ र 10 रुपियाँमा किन यत्रो साह्रो लडाकु?
लडाकु।
मेरो साहबको राम्रै काम हो नि त, नराम्रो काम हो।
लोन लियो, लोन लियो तर तिर्नु त पऱ्यो नि त, लोन लिए खा तिर।
अनि पऱ्यो नि त। अब धरानलाई बिगारौँ मेरो गोजीमा हालौँ भनेको त होइन त, 10 रुपियाँ 20 रुपियाँले के हुन्छ?
हजुर हजुर हजुर,
उनीहरूले करोड करोड खायो चाहिँ के अरे त वार्ता गर्दै खान्छ 15 करोड चाहिँ त्यो एडिबीको खाएछ, सल्लाहले खाएछ।
सल्लाह गर्नको लागि 15 करोड खायो भन्ने कुरा आयो, तर त्यो भित्र पनि होला नि त।
अनि त्यो खाएको अनि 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 होला होला होला
अब त्यतिको अहिले लमसममा मात्र 15 करोड आएको नि त दाजु, फेरि त्यो भित्र पनि होला, यो शीर्षकमा होला होइन, त्यो आउन बाँकी नै छ नि त।
15 करोड 7 लाख।
ल
तर त्यसो चाहिँ गर्नु नहुने हो। हेर्नुहोस्, यो सत्य कुरा बोल्नुपर्छ, असत्य कुरा बोलेर हुँदैन।
भनेपछि हर्क साम्पाङ मेयर भइसकेपछि अथवा खानेपानी बोर्डको अध्यक्ष भइसकेपछि महसुल वृद्धि गरेको भने ऋण तिर्नको लागि हो भने तपाईँले बुझ्नुभयो, त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
ऋण तिर्नको लागि हो। अब खुसी, म खुसी, म सब उहाँको काममा सबै खुसी छु। अरू अरू मेयरले यसो गर, लु मैले भोट लगाएको तिलक राई होइन, तिलक राईले यस्तै अभियान ल्याएको भए हामी लाग्ने थिएन, हामी लाग्ने थियो नि। तर उसले ल्याएन यस्तो मेयर साहबको जस्तो भिजन, यस्तो भिजन ल्याएन।
भनेपछि हामीले काम गर्ने जनप्रतिनिधि चाहियो
हामीलाई काम गर्ने चाहियो, विकास चाहियो, शान्ति चाहियो, अरू चाहिएन।
होइन, तर फेरि तपाईँले शान्ति भनिरहँदाखेरि अशान्ति भयो भन्छ नि।
अशान्ति
हर्क साम्पाङले साम्प्रदायिकता ल्यायो, यहाँनिर चाहिँ धार्मिक साम्प्रदायिकता भड्काउ भयो, अशान्ति बनायो भनिरहेछ नि।
त्यो हेर्नुहोस्, यसो गरेछ उहाँहरूले नै उताबाट जाल बुनेर त्यो गरिरहेछ होइन। मेयर साहबले कहिले गरेको होइन।
भनेपछि हर्क साम्पाङ ठुलो माछा हो क्या जाल हान्नको लागि?
ए तेरि मेयर साहबले त केही उहाँले केही दोष छैन, उहाँको उहाँ दोषै छैन, 1% पनि छैन, केही बिगारेको छैन।
दोषै छैन, अहिलेसम्म केही पनि बिगारेको छैन हर्क साम्पाङले।
तर उहाँहरू अरूहरूले जाल बुन्दै ल्याउँछ, एउटा कहाँ कहाँ न्यु पाऊँ भन्छ होइन।
हजुर,
अब हेर्नु 20 रुपियाँमा न्यु पाएपछि हालिहाल्यो, ठोकिहाल्यो 10 दलले।
तर हर्क साम्पाङले घुँडा टेक्यो है भन्छ नि त फेरि।
हो त्यसो भन्छ नि। अब के यत्रोको टेक्छ उहाँ 15 अरब चाहिँ उहाँनिर वार्तामा खाइरहेको छ, 15 करोड।
15 करोड
अनि त्यस्तो मान्छेहरूको नि कसैले कुरा पत्याउने? हाम्रो सारा जनता मिडियाले देखाइदिनु भएको छ, त्यो जनताले हेरिरहेको छ, हो यिनीहरूले यसरी वार्ता गर्दा यति खाँदो रहेछ भने थाहा पाइयो।
थाहा पायो जनताले।
अब 2 अर्ब 29 करोड होइन उसको ऋण एडिबीको
हजुर, 2 अर्ब 17 करोड।
2 अर्ब 17 करोड, त्यसको कहाँ गयो?
हजुर,
यो जनतालाई त देखाउनु पऱ्यो नि त ए बाबा।
तत्कालीन अवस्थामा सम्झौता गर्दाखेरि वडा नम्बर 1 देखि 19 सम्म खानेपानी दिने, 16 घन्टादेखि 24 घन्टासम्म पानी दिने, 3 तलासम्म बिना मोटरको भनेछ भने चाहिँ तपाईँको घरमा आएको छैन पानी।
अनि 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 दिने जाने भनेको छ, के को हुनु?
एडिबीको ऋणको पानी आएको छैन?
भयो बन्द बन्द।
मैले त खाइरहेको छु हौ दाजु, मेरो त वार्ड नम्बर 15 हो कि आइरहेछ एडिबीको पानी फेरि।
कोने कोने अनि के अरे त्यो पाइप त गाडी हिँड्दै थियो कि खोइ छैन।
भनेपछि नेपाली उखान छ नि, कुरो र कुलो जान्छ, कुलो खन्यो, एडिबीको ऋण ल्याएर कुलो हाल्यो, पाइप हाल्यो, पानी आएन, कुरो र कुलो गयो।
हाल्यो हाल्यो, पानी छैन। त्यो हालेछ अरे एडिबीले भनेर त्यो हाम्रो बाटो खनेर हाल्दै थियो, आँखाले देखेको हालेको छ त पानी छैन।
हजुर, ए हालेको हाल्नु चाहिँ पानी छैन
खोइ पानी दिएको छैन, माथिबाटै अर्कै ट्याङ्कीबाटै दिनुभएको छ पानी।
कहाँ गयो त्यो पानी चाहिँ?
त्यो कहाँ गयो गयो त्यो पानीको पत्ता पत्तै छैन।
भनेपछि पानी यति बेला घुम्दैछ,
अनि खै कहाँ घुम्यो कि दिएकै छैन कि के हो, खाइसक्यो पैसा जति खाइसक्यो होला, के यत्रो पानी दिन्छ।
पानी आओस् नआओस् 2 अर्ब 17 करोड ढुस भयो।
ढुस भयो
तपाईँको आँखाको अगाडि
अनि
पाइप चाहिँ गाडिदियो।
के अरे पाइप गाडिदियो, ढुक्क भयो, पाइप गाडिदियो, आहा भन्न रमाउनु भयो तपाईँ,
पाइप चाहिँ गाडिदियो, पाइप गाडिदियो, तर पानी खानु पाइन्छ भनेर यत्रो सास यत्रो छाती गऱ्यो, भऱ्यो भन्दा छैन पानी।
छाती फुल्यो, छैन।
पानी छैन। अनि के भन्नु
अनि अहिले फेरि यो पानी ल्याएको देखेपछि चाहिँ उहाँहरू फेरि
अहिले। अहिले यो पानी चाहिँ अब 11 र 17मा जाँदैछ है।
हजुर
अब यो अर्को दोस्रो पाइपको चाहिँ हाम्रो त्यो स्वस्तिका चोकको उसमा झारिदिनु भन्नुभएको छ मेयर साहबले होइन, त्यहाँदेखि चाहिँ हामीले खानु पाउँछौँ होला।
हजुर हजुर, त्यहाँदेखि 10 नम्बरमा अलिकति आउने भयो,
तर अहिले हाम्रो मजाले के अरे मोटर नलाइकन मेरो 3 तलामा चढिरहेछ पानी, चढिरहेछ।
चढिरहेछ।
कोही कोही बेला चाहिँ चढ्दैन, लाउँछु मोटर 3 तला माथि।
ए हजुर हजुर,
अनि त्यसो त्यहाँ अहिले राम्रो खाइरहेछ।
भनेपछि अब फेरि अबको भाग्यमानी हुने भएको, अबको भाग्यमानी हुने भएको वडा नम्बर 10 का वडावासीहरू हो।
बिरो गर्ने भन्दा पानी आएको छैन भन्छ।
जबकि हामी विष्णु बादुकामा दर्शन गर्न जान्छौँ, तपाईँहरू त घर घरमै विष्णु बादुकाको पानी आउने भयो नि त नि दाजु
तपाईँको उहाँ 12 क्षेत्रमा चाहिँ त्यो कोकाको पानी कौशिकाको पानी नुहायो भने गति पर्छ भने चाहिँ हामी त पानी नै खानु पाउने भयो, घरमै नुहाउनु पाउने, घरमै नुहाउनु पाउने भयो।
भन्छन् है, घर घरमा नुहाउने भयो, विष्णु बादुका जानु नपर्ने भयो।
मेरो साहब त्यस्तो गर्नु नपर्ने भयो। अनि यस्तै अनि कति भाग्यो अहिले 17 र के अरे 11लाई अहिले यो त खाइरहेछ, हेरेर गइरहेछ, पानी
कति भाग्यमानी हुँदो रहेछ। 11मा
गइरहेछ यहाँबाट।
गइरहेछ, खाइरहेछ।
17 र 11 को वडावासीहरू त वैकुण्ठमा जाने भयो अब। त्यसो भए विष्णु बादुकाको पवित्र पानी खाएपछि।
अनि अनि अब बुढाबुढी के भन्छ त्यो छेत्री बाहुन बुढाबुढीहरू, होइन पाइप तान्नु जाउँ हौ भन।
हजुर
अनि के नि पानी ल्याउनु भनेको सानो कुरो हो, 7वटा गाई दान गरेको जत्तिकै धर्म मिल्छ, जाउँ भन्दै आउँछ बुढाबुढी।
हजुर, त्यसरी तम्सिनुहुन्छ
त्यसरी आउँछ बुढाबुढी मेयर साहबको भिजनमा।
है।
मेयर साहबले राम्रो भिजन ल्याएको हो नि त।
हजुर,
अब मान्छेलाई त पानी भनेको त जिन्दा अनि जीवन हो नि त पानी।
पानी भनेको मान्छेलाई, प्राणीलाई, वनस्पति, रुख बिरुवा सबैले चाहिने हो,
ए अनि अब अहिले यो पानी छैन भने यो सबै सुक्छ, सुकेर जान्छ।
सुकेर जान्छ,
अनि त्यस्तो हो नि त। अनि
भनेपछि 7वटा गाई ल्याएको
सातवटा गाई दान गरेको बराबर एक दिन आएर यहाँ श्रमदान गऱ्यो भने त्यत्तिको पुण्य मिल्छ।
बराबरको मिल्छ
त्यो भन्दै आएको छ बुढाबुढी बाहुन, छेत्री बाहुन बुढाबुढी।
है।
अनि मैले त्यो सुने, कोही पहिलाको यो पहिलाको पाइप तान्दा होला, मैले त्यो सुने।
हजुर
म त 4 ताल त ताने हो कि, 4 शनिबार ताने यो पाइप।
हजुर हजुर, त्यो पाइप तान्दाखेरि तपाईँलाई सिस्नोले पोलेको पोलेन त?
अहिले दोस्रोमा त
त्यति बेला सिस्नोले पोलिरहेको थियो त।
पोल्यो नि, पोल्यो नि, यो अस्तिकोमा नि पोल्यो,
अनि सिँगान दल्नु भएन त्यति बेला? सिस्नोले पोल्यो भने सिँगान दल्नुपर्छ भन्छन् नि है।
पोल्यो, अस्तिकोमा नि पोल्यो। तर अस्तिको पर छोडेको छ है। अब यता आउनु ल्याउनु धेरै छ, धेरै छ पाइप ल्याउनु।
रुगा लागेको थियो होइन?
आमामामाम हो नि, हो हजुर।
ल धेरै धेरै धन्यवाद दाजु, कुराकानी गर्नुभयो।
ल हजुर, ल मेरो शुभ नाम रामबहादुर गुरुङ, धरान 10। अघि मेरो वार्ड अध्यक्षलाई दशमली जोडी भनिहालेँ विवेक राईज्यूलाई।
के भन्नुभयो अलिकति हाम्रोमा नै भनिदिनुहोस् न,
विवेक राईज्यूलाई म रामबहादुर गुरुङ है। मेरो अध्यक्षज्यूको उहाँले चाहिँ हतपत विरोध नगरिदियोस्, हाम्रै धरान बन्दैछ।
के सन्देश उहाँलाई?
अध्यक्षज्यू, मैले भोट हाल्ने मान्छे मै हुँ, हजुरलाई भोट दिने। अब मन्जु भण्डारीले त जितेन होइन, उहाँले त जित्नुभयो, जित्ने भोट हाल्ने मान्छे हामी नै हो, हाम्रो पनि कुरा सुनिदिनुहोस् भन्छु।
हजुर, किनभने एउटा राम्रो कामको लागि सबैले साथ दिउँ होइन।
यही छ मेरो राम्रो कामको लागि। किनभने अब धरान बनिन्छ नि त।
हो,
अब धरान यो भनेको के बिगार्नु लगेको हो त होइन नि।
बिगार्न लगेको त व्यक्तिले लगेको हो त यो।
ल अनि व्यक्तिगत लगेको नि होइन। अनि हो यसमा चाहिँ नगरिदिनुहोस् विवेक राईज्यू, अध्यक्षज्यू भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुर।
हाम्रो छोरी बुहारी अथवा परिवारले चाहिँ भोट चाहिँ यसपालि हर्क साम्पाङलाई भन्दाखेरि चाहिँ हामी अरू अन्यन्त्र भए पनि कमसेकम अब बुझ्ने भएछ नै भनेर एउटा तपाईँको चाहिँ नि जो आबद्ध भएका व्यक्तिले आज तपाईँहरूको सामुमा आएर यसरी तपाईँले बोलिदिँदाखेरि अब 84मा के हालत हुन्छ भने उहाँले बताइसक्नुभयो नि त होइन, बेहालत हुन्छ नि होइन।
हो नि, हो नि, एकदम बबालै हुन्छ नि अब यो।
हो, त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब हामी सुध्रिने बेला आयो। हामी कमसेकम पनि असल र खराब के हो भन्ने कुरा त हामीले प्रत्याभूति गरौँ, त्यति त छुट्याउँ। मानव भएको विवेकशील प्राणी भन्छ नि त, हामीले सर्वश्रेष्ठ प्राणी भन्छ।
हो नि, हो नि, बिल्कुल।
अनि जहिले तहिले तपाईँको चाहिँ अहिले तपाईँको त्यो कार्यकर्ताहरू लु म प्रश्न गर्न चाहन्छु, कहाँ हुनुहुन्छ त उहाँहरू? उहाँले चाहिँ कहाँनिर गएर तपाईँको चाहिँ आज ती कानुनहरू संशोधन गर्दा किन विरोध गरिँदैन?
त्यो कुरा म तपाईँको चाहिँ बुझ्नको लागि अनुरोध गर्छु। त्यस कारणले गर्दाखेरि अब हामी बुझ्नुपर्छ, अब हामीले बुझेर अगाडि बढ्नुपर्छ। आज यत्र यत्र विकासका कामहरूलाई तपाईँको चाहिँ ओझेल नपारेर खिसी टिप्री गर्छ, बिरुवा किन रोपेको भन्नेसम्म गर्छ हौ मलाई।
गर्छ त
कस्तो बेवकुफहरू मान्छेहरू छ भने अनि जङ्गल जा भन्छ होइन, अनि त्यो खालको होइन।
होइन, जङ्गलको मेयर जङ्गलै जा भन्नु कहाँसम्म मुख लागेको भन्ने क्या, मुख कसरी लाग्यो भन्ने क्या।
अनि अर्को कुरो त म कस्तो भने आज एउटा सार्वभौम आम नागरिकले चुनेर पठाएको, निर्वाचित गरेर पठाएको एउटा चाहिँ नि नगर प्रमुख जस्ता व्यक्तिलाई उहाँको कार्यालयमा अगाडि गएर होइन जुत्ताको माला लाउँछु भन्दै कोही मान्छे कुर्लेर हिँड्नु, त्यो कतिसम्मको न्यायोचित हो हेर्नुहोस् त ल।
त्यतिखेर हो त नि, बडो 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 विडम्बना।
आज तत्काल पक्राउ गरेर त्यसलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ पर्दैन? राज्यले पर्छ कि पर्दैन भन्नुहोस् न।
त्यो बेला गर्नु पर्थ्यो खासमा,
अनि हो, अनि त्यसो चाहिँ नगर्ने, अनि जनताले तपाईँको जहिले तहिले दुःख दिने, जहिले तहिले जनताको चाहिँ तपाईँको जनतालाई पेलिरहनु पर्ने। हिजो तपाईँको राणा भन्यो, हिजो तपाईँको चाहिँ नि के अरे पञ्चायत भन्छ, राजा भन्यो, के भन्यो, अहिले त उनीहरू सबै राजा।
राजा भनौँ
त्यस कारणले गर्दाखेरि अब 84 बजाउनु पर्छ सबैको बाजा।
बाजा। र एउटा कुरा म राख्छु, हाम्रो समीर सरले भन्दै गर्नुहुन्थ्यो नि अघि, जुन संविधानलाई संशोधनको विषयमा 5 वर्षमा पक्ड्यो भने पक्ड्यो, नभए छोडिदिने भन्ने, यो चाहिँ ऊ आफू बाँच्ने काम गरेको है।
अनि हो त्यही हो,
तपाईँ हामी के बिधाई गरेका छौँ, बिछाइ गरेका छौँ, तपाईँ हामीलाई पक्रिने कुरै छैन। बिठाइ गर्ने उनीहरू नै हो, घोटाला गर्ने उनीहरू, ज्यानमारा गर्ने उनीहरू नै हो, अनि उनीहरू बाँच्ने काम गरेको छ। अब बङ्गलादेशमा भर्खरै देख्यौँ नि, पहिला चाहिँ श्रीलङ्कामा देख्यौँ, अनि बङ्गलादेशमा देख्यौँ शेख हसिना भागेको। अब यो काम गर्नुको लागि तपाईँ हामी उठ्नुपर्छ जस्तो लाग्दैछ सायद, किनभने यसरी गऱ्यो भने तपाईँ हामीले मात्रै पिस्ने हो, उता माथि नै बस्ने भने हालीमुहाली त उसको हातमा छ होइन, उसैले हालीमुहाली गर्छ अनि 5 वर्ष चुप्पो लागि बस्छ। अब नदेखेको जस्तो गरागर गर्छन् उनीहरू, साथीभाइ हुन्छन्, आफ्नो आफन्त हुन्छन्, पक्रिँदैन, 5 वर्ष बित्यो सकियो, यो ढिसमिस त्यस्तोमा गएको छ। देशद्रोहीहरू यिनीहरू देशद्रोही हो। जहिले पनि यिनीहरूलाई धरपकड गर्ने हक र अधिकार जनतालाई हुन्छ। उनीहरूले लेखेर राखेर के भयो र त, लेखुन्न त, लेख्छ भने एकछिन पक्रेला, जस्तै हाम्रो सरलाई अस्ति लगेको थियो, लगेको उनीहरूले होइन लैजा भनेर समर्पित गर्नुभएको त हो। अनि यो संसारलाई थाहा छ। त्यसरी कुनै पनि बेला तिनीहरू, मैले त भन्ने गरेको छु, यिनीहरूको 7 पुस्ता हामीले अब लेखोजोखो राख्ने सुरु भएको पनि छ कुनै सङ्गठनहरूमा, म अहिले खोल्दिनँ, सुरु भएको छ। 7 पुस्तासम्म उनीहरूले कहाँबाट कमायो भन्ने कुरा लिएर त्यो छदाउने कुराहरू हुँदैछ यो देशमा होइन। त्यतिखेर कहाँ घोटाला गर्यो, कति भ्रष्टाचार गर्यो, देश कहाँको बेचो, खोला कहाँको, नदी कहाँको बेचो होइन। तपाईँ हामीले अरे यो के भन्छ चुचे नक्सा पास गरिसक्यो, उनीहरूको तेल लागेको छ कानमा, सुनवाई छैन, खोजी गर्नु छैन, पब्लिकहरू कुदेर हिँडेको छ देश देशमा, बुद्ध कहाँ जन्मेको भनेर कोही कुदेको छन् होइन। त्यो त्यतिखेर सरकारले पहल गर्नुपर्ने कुराहरू हो नि। उनीहरूले आफ्नो कानमा तेल भरेर चुपचाप केही नसुन्ने, आँखा नदेख्ने भएर बसेका छन्। पछि उनीहरू मरेर गयो, वृद्ध भएर मरेर गयो भने पनि सन्तानलाई बिहोराउने कुरा योजनाहरू आउँदैछ देशमा। होस गर, यो देशको शासन गर्ने शासकहरू हर्क साम्पाङजी मेयरले भन्नुभएको छ एउटा शब्द, यो देशमा पार्टीको सरकार हो, देशको सरकार छैन, पार्टीको सरकार छ। यस्ता पार्टीका सरकारहरूले अब धेरै दुःख पाउनेवाला छन्। यदि सचेत भयो भने त अहिले पनि यो संविधान उनीहरूले संशोधन गर्दाखेरि देशका सारा पिछडिएको वर्ग छ, दलित भनेर राखेको छ, मान्छेलाई विभाजन गरेको छ, छुवाछुतको विभाजन गरेको छ, हटायौँ भन्छ मान्छे मारेका छन्, मन्दिरमा पस्यो भनेर मान्छे मारेको छ, पानी छुयो भनेर मान्छे मारेको छ, धारा छुयो भनेर। विभेद हटायो त, हटेको देखिन्छ। यदि विभेद हटेको छ भने हामी उहाँको घरमा, उहाँको परिवारमा हाम्रो नानीहरू विवाहबारी गऱ्यो भने किन विभेद गरेर रुँदैछ? तपाईँ हामीले युट्युबमा देखेको छैनौँ र? देखेको छौँ कि छैनौँ हजुरहरू? तपाईँ युट्युबरहरूले पनि देखिराख्नु भएको छ, स्वयं देख्नु भएको छ, कतिले आफैले पनि त्यो अन्तर्वार्ताहरू लिँदै हुनुहुन्छ होला। विभेद गरेको छ कि छैन यो कुराहरू देख्न पाइरहेका छौँ। त्यसकारण झुट्टो बोल्नु पर्दैन यो सरकारले, यो सरकार र पार्टीका सरकारले झुट्टो बोलेको छर्लङ्ग छ। फाटेको जालले छेकेको, छेके पनि छर्लङ्गै देखेको भनेर गीत गाएको थियो पहिलाको पुर्खा। यस्तो दामी गीत गाएको रहेछ, जम्मै त्यो छर्लङ्गै छ यिनीहरूको। जति पनि कुकार्यहरू छ नि, छर्लङ्ग छ, छर्लङ्ग छ, देखिरहेको छ, मूल्याङ्कन पनि गर्दैछ।
जनताले देखि नै
तर उर्लिने दिन चाहिँ अब आयो कि जस्तो पनि छ।
समीरजी, अघि तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो अहिले कानुन संशोधन हुँदैछ, भ्रष्टाचारको हदम्याद 5 वर्ष, 5 वर्षभन्दा अगाडि 6 वर्ष पुग्यो भने अब।